आदरणीय दर्शक महानुभावहरू, तपाईहरुलाई स्वागत गर्न चाहन्छु मेरो कोक अनलाइन मिडियामा। दर्शक महानुभावहरू, म चाहिँ अहिले चाहिँ आफ्नै निवास खाने टोलमा आएको छु, धरान 20 पर्दछ र तपाईहरुलाई चाहिँ यहाँको संस्कार रीतिरिवाज चाहिँ कुल पूजा कसरी गरिन्छ भन्ने कुरा म तपाईहरुलाई देखाउन लागिरहेको छु। ल हेर्नुहोस् है त।
सत्त परमेश्वर
यत्रो थियो त्यो लहरा।
अनि सानो लहरा थियो, त्यो लहरामा यो र म चढेको
अब याद राम्या पछि त पाकाउने बरक न सिद्धु माटो मलाई याङ सुम्नी अनि मान्छे जावा मान्छेमा
याडा मनुलो मान्छे त्यो मुखी सिकिया मुडा मेडेन किन
अब एकतिर ध्यान मलाई अनि ओया कोठारी खाना उसो या मलाई अनि या मुडा
होइन नि मलाई फेरि ठुली पाना मलाई पुङ्सु पछि न मलाई नन स्टप नि मलाई
मा मरमर छ भने
ठुली पाइताली अनका मलाई यो
भुइँ कटहरको यहाँनिर मेला छ, मेला। बाप रे बाप, के हो यस्तो? भुइँ कटहर त यहाँ त बारीभरि छ त, के हो यस्तो? ल यहाँ त भुइँ कटहरको खेती हुँदो रहेछ त। आमामामामा, के साह्रो हो। ल है, खतरा रहेछ त यहाँ त। भुइँ कटहरै भुइँ कटहर मात्रै छ त बुहारी यहाँ त। ल यसरी चाहिँ यहाँनिर भुइँ कटहर लगाइएछ। कै चिलो मानौँ ल, भुइँ कटहर मात्रै रहेछ हौ यहाँ त। आमामामा, ल
पाँचजना कान्छा खिप्ती पाउँछ वाङ्का।
उयो खेसम
भाले
पहिला रुमी पाङ्मी सेङ हेदेनी
मेन
रुमी पाङ्मी पहिला सेङ्सी
कहिले माइन मेन हेटी सेङ सुन चुमुगा सेङ
ल यहाँनिर हाम्रो भतिजी गोठालबाट आइरहेको दृश्य।
ओ चाहिँ हेरी बा परमेश्वर सबै चाहिँ होंगरी खाङ्गरी गरिकन चाहिँ वारम खोपमा वाटम खोपमा खाङ्याङ हेरी बा परमेश्वर उन्डा चुच्चुमा फेलेमा लिमाचा माङखा परमेश्वर।
भुइँ कटहरको यहाँनिर मेला छ, मेला। बाप रे बाप, के हो यस्तो? भुइँ कटहर त यहाँ त बारीभरि छ त, के हो यस्तो? ल यहाँ त भुइँ कटहरको खेती हुँदो रहेछ त। आमामामामा, के साह्रो हो। ल है, खतरा रहेछ त यहाँ त। भुइँ कटहरै भुइँ कटहर मात्रै छ त। ल यसरी चाहिँ यहाँनिर भुइँ कटहर लगाइएछ। कै चिलो मानौँ ल, भुइँ कटहर मात्रै रहेछ हौ यहाँ त। आमामामा। ल
उजाले नि पाँचजना कान्छा खिप्ची पाउ चेसम वाङ्का उयो खेसम
पहिला रुमी पाङ्मी सेङ हेदेनी
रुमी पाङ्मी पहिला सेङ्सी
कहिले माइन मेन हेटी सेङ सुन चुमुगा सेङ।
ल यहाँनिर हाम्रो भतिजी गोठालबाट आइरहेको दृश्य।
ओ चाहिँ हेरी बा परमेश्वर सबै चाहिँ होंगरी खाङ्गरी गरिकन चाहिँ वारम खोपमा वाटम खोपमा खाङ्याङ हेरी बा परमेश्वर उन्डा चुच्चुमा फेलेमा लिमाचा माङखा परमेश्वर।
साथै मान
सबै साया भन्दा साई
सुना डिम्बा रूपा डिम्बा गरी काटेर बाबा
सबै
घर
निमित्त मान्छे भनौँ न म
अहिले चाहिँ हामी पूजा गरेर फर्किँदैछौँ। हाम्रो धेरेन भतिजको निवासमा चाहिँ आज पूजा थियो बेलुका र पूजा गरिसकेपछि हामी फर्किने क्रममा यहाँनिर साथीहरू अगाडि अगाडि जाँदैछ भने म पछि पछि जाँदैछु।
जस्तै स्वर्ग पछि
क्यारम बोर्ड
अहिले चाहिँ हामी खानी टोल आइसक्यौँ।
अनि रातो खाएर कलर खाने।
ल अहिले चाहिँ हामी यहाँ भेला भइसकेका छौँ।
ओ डामाको इँटा एउटा टोक्रो नै उयो छ।
र यहाँनिर असाध्यै राम्रो छ, तर के हो भन्ने कुरो चाहिँ मलाई चाहिँ थाहा भएन होइन।
खोइ अब सबै ठाडोमा न ठाडोमा
तर मजाले यहाँनिर फुलिरहेको रहेछ, तर के को बोट हो यो चाहिँ थाहा भएन है।
टाढो।
समय युङ ल।
होइन हठात तुलसी बरङ्ग बनि खाने
यहाँनिर चाहिँ एउटा खुसीको कुरा, यहाँनिर 15-16 घर भएर मिलेर चाहिँ यसरी एउटा भवन बनाएको रहेछ, स्टोर रुम जस्तो होइन। यहाँको सम्पूर्ण सामानहरू चाहिँ यो भित्र राखिँदो रहेछ। ल अहो, साह्रै राम्रो हो नि त। यहाँनिर यसरी मिलेर सामानहरू चाहिँ तपाईँको बिहे वर्तमानदेखि लिएर हरेकको सामानहरू चाहिँ यहाँभित्र राख्दो रहेछ। पालहरूदेखि तिरपालदेखि लिएर साउन्ड सिस्टमहरू यसरी राख्दो रहेछ। ल यो चाहिँ खानी टोल है, धरान 20को सानो खैरेको खानी टोल भन्ने ठाउँमा चाहिँ यसरी मिलेर 15-20 घर चाहिँ मिलेर यसरी सामानहरू राख्दो रहेछ। ल साह्रै खुसीको कुरा। ल यो राम्रो हो नि। ल आफ्नो गाउँ आफै बनाऊ, ल आफ्नो टोल आफै बनाऊ भन्ने खालको अभियान चलाएको रहेछ यहाँनिर। ल लामो समयपछि म आएर आज देखेँ। ल खुसीको कुरा। ल ग्रेट वर्क।